रे सा ग हुनु पर्थ्यो, अन्त रे सा ग गरेँ, याद गर्नु है। त्यो भएर अनि रे अनि सा यस्तो हुन्छ। खास के भने हामीले यो सङ्गीतका क्षेत्रमा अब कुनै गीत वा बन्दिस या राग गरेर हामीले चाहिँ धेरै वर्षौँ बिताउँछौँ, त्यसले केही फाइदा दिन्छ, गहिराइतिर प्रवेश गराउँछ। तर प्राइमरी कुरा भनेको सुर हो है। हुन त अब ताल त त्यो त्यसको पनि आधार भयो होइन, ताल हुँदा बित्तिकै साउन्ड हुँदा बित्तिकै सङ्गीत भइहाल्यो। तालको पार्ट छोडेर मैले सुरको कुरा गरेको छु। सुरको सन्दर्भमा चाहिँ अब सुर मिसाएर अब त्यसैलाई होइन, सापछि रे, रेपछि ग, गपछि रे, अनि केही हो नि यस्तो चलन गरायो भने यो हुन्छ भने त्यस्ता सेलेक्सनहरू थुप्रै बनाउन सकिन्छ, थुप्रै थुप्रै होइन। त्यो त तर प्राइमरी सुर हाम्रो चाहिँ तिनै 12वटा सुरमा हामी बढी खेल्छौँ। अब बिचमा श्रुतिका कुरा नि आउँछन्, त्यो आफ्नो ठाउँमा छ। त्यही 12 सुर, त्यसमा पनि 7वटा, अझ त्यसमा पनि ब्रान्च लिएर 7वटा होइन। भनेपछि अब हामीले जति वर्ष साधना गरे पनि त्यो सँगै हामीले यस्ता कुरा पनि ध्यान दिनुपर्ने रहेछ। ती कुरा त छन् आफैमा होइन, तिनले चाहिँ हामीलाई प्राप्ति दिइरहेका छन्। जति समय गहिरियो त्यति फाइदा हुन्छ। त्यसमा पल्टाहरू होलान्, अलङ्कारहरू विभिन्न होलान् होइन, रागहरू होलान्, ती सबै कुराहरू छन्। तर चाहिँ सुर चाहिँ ट्याक ट्याक हामीले चाहिँ थोरै पहिला तिनवटा सुर के साह्रै तिनवटा सुरलाई फोकस गर्नु पर्यो। अब हाम्रो मलाई के लाग्छ भने यो तिनवटा सुरमा अलिकति केही समय दिन निकै फाइदा हुन्छ भन्ने मलाई लाग्छ। जस्तो अब हामीले तिनवटा सुरमा सा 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 रे सा गर्न पाइयो, सा रे सा ग रे सा ग रे सा गर्ने, ग ग ग रे ग गर्न पाइयो, रे सा ग रे ग गर्न पाइयो, रे सा रे सा ग रे सा रे सा। यस्तो हिसाबले अब ग ग ग ग सा सा ग सा रे सा, अब विभिन्न रे सा ग सा गर्न पाइयो, रे ग रे ग सा रे ग रे सा गर्न पनि पाइयो। यसमा पनि धेरै यो तीन सुरमा पनि हामीले टाइमको डिफ्रेन्स मिलाएर यसमा चाहिँ धेरै धेरै गीतहरू धेरै रचनाहरू गर्न सक्छौँ। तर धेरै गीतमा पनि आखिर धेरै अरू भनौँ सा रे ग म प ध अरू सुर लगाए पनि तिनवटा सुर चाहिँ धेरै गीतहरूमा चाहिँ के हुन्छ आधारभूत रूपमा आएका हुन्छन्। हामीले ती कुराहरूलाई छोड्नु हुँदैन भनेर मैले यसलाई फोकस गरेर भनेको अब होइन। त्यस्तै हामीले चाहिँ अब ग रे ग सा रे ध सा, ध आयो, ध अहिले चाहिएको छैन, ध बेसी एड गरेँ, यो भोपालीको प्रभाव हो। अब यसमा चाहिँ अब ग ग ग रे सा, अब गमा गएँ, म गमा केही बेर गएँ अनि रेमा आएँ अनि सामा आएँ। अब सामा आएपछि सामा बसिरहेको छु, अब म गमा जान्छु अर्थात् त्यहीँ सामा आउँछु, त रेमा जान्छु अनि सामा आउँछु। यसमा विचरण पनि विभिन्न तरिकाले गर्न सकियो होइन। म गमा गएर रेमा जान्छु अनि फेरि गमै गएर फेरि सामा आउँछु। यस्तो हिसाबले हामीले आफ्नो सोचहरू होइन, उचाइका सोचहरू, तालका सोच छुट्टै छन्, उचाइका सोचहरू हामीले अभ्यास गर्न सक्छौँ। आफूलाई पनि एउटा हिसाबले चिन्तन गर्न, सुरसँग नजिक हुन थप सजिलो हुँदै जान्छ। यो हामीले जानेर सकिने कुरो छैन, यो कति कति छ कति साधना गरे पनि पुग्दैन। तर हाम्रो एउटा चाहिँ सबै कुराहरू केही नै पुग्दैन भनेर त कुनै विषयको पनि पुग्दैन होइन। अब एउटा म्याथमेटिक्स भन्यो कि सबै गणित जान्न कसले सक्छ, सम्भवै छैन। साइन्स भन्यो कि कसैले जानेर सक्दैन, तर बेसिक कुरा त जानेका छौँ। जस्तो गणितमा जोड घटाउ आदि इत्यादि हामी सिक्छौँ। अब नेपाली भाषामा सबै सिकेर कहाँ सकिन्छ भने केही कुरा त सिक्छौँ हामीले। सङ्गीतमा पनि बेसिक कुरा पनि सिक्न सकिन्छ। फेरि अरू विषय जस्तै पनि महासागरै छ यो त, अझ विशेष गरी मानव जातिले सिर्जना गरेका ज्ञानका शाखामध्ये यो अझ एक्स्ट्रा, अझ बढी लोडेड मानिन्छ। अब त्यसमा पनि यसका नि कक्षाहरू छन्। अब यति जटिल विषय छ, फेरि यसमा हाम्रो आत्मविश्वास र आम प्रभाव होइन, हामीले एउटा प्राकृतिक रूपमा पनि साङ्गीतिक एउटा हुन्छ नि चरित्र प्राप्त गरिराखेका हुन्छ। त्यसले गर्दाखेरि के त यो एक दुई महिनामा हतपत्तै सबै आउने हो कि भन्ने, जस्तो हामीले एक दुई महिनामा सबै स्कुलमा पढ्नुपर्ने विश्वविद्यालयको कुरा सक्छौँ भने जस्तै हो त्यो पनि है। यसका पनि आफ्ना समय सीमाहरू छन्, त्यसले गर्दाखेरि हामी त्यसरी बुझौँ। अब मैले यति चाहिँ है सारे गमा अब ग ग गमा अनि रे अर्थात् सा सा रे ग रे सा, यस्तै रे ग रे ग ग रे सा रे सा रे सा रे सा ग रे रे सा ग रे सा रे सा रे सा, तीनटा स्वरमा यसरी अभ्यास गर्ने गरौँ भनेर थोरै मन त्यस्तो जानेको केही होइन, तर आफूले यसमा अलिक रुचि राख्ने हुनाले मलाई जे जस्तो लाग्छ त्यो कुरा यहाँहरूसँग निवेदन गरेँ। यहाँहरूले चाहिँ त्यसलाई के कसरी लिनुहुन्छ यहाँहरूको कुरा भयो। अब यहाँ धेरै कमी कमजोरी भयो होला, अब यसलाई तपाईँहरूले अब अवश्य पनि कमी कमजोरी हुन्छन् सङ्गीतका क्षेत्रमा, त्यसलाई चाहिँ आफ्नो हिसाबले लिनुहोला। अब त्यसमा भविष्यमा चाहिँ कमेन्ट चाहिँ गर्नुभयो भने सुधार गरौँला। अहिलेलाई मलाई आजको यो म्युजिक डिस्सिमिलर युट्युब च्यानलको सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।